दैलोमा फेरि पुग्नेछौँ। हुन त गत 5-6 महिनादेखि हामी तपाईँहरूको घर दैलोमा पुगिरहँदा तपाईँहरूका समस्या बुझिरहँदाखेरि तपाईँहरूले कुन पीडा भोगिरहनु भएको छ त्यसको एउटा लेभलमा हामीले जानकारी पाइसकेका छौँ। तर पनि हामी सबै ठाउँमा गएर तपाईँहरूका समस्या बुझेर त्यसको उचित समाधान के हुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले विगतमा भन्दा छुट्टै प्रकारले त्यसलाई कसरी सोच्ने र कसरी यसको निकास दिने सम्बन्धमा हामी काम गरिरहेका छौँ। र पक्कै पनि यहाँहरूले जुन आशा, माया, भरोसा देखाउनु भएको छ त्यसलाई चाहिँ हामी तपाईँहरूलाई कहिल्यै निराश बनाउने छैनौँ। हामी दृढ सङ्कल्प भएर साँच्चै नै यो भूगोलमा जन्मेको हुनाले यो भूगोलमा केही गरौँ, यहाँका जनताले पनि यो राजनीतिबाट आएका व्यक्तिहरूले यतिको परिवर्तन ल्याउन सक्दा रहेछन् भन्ने खालको अनुभूति गर्न सकुन् भन्ने हिसाबले हामी सच्चा मनदेखि भित्रदेखि नै लागि पर्ने भन्ने अठोटका साथ मसँग हाम्रो झबी युवा नेतासँगै हुनुहुन्छ।
नमस्ते।
है, अनि त्यो भएर हामी दुईजना त्यो हिसाबमा कटिबद्ध भएरै अगाडि आएका छौँ होइन। अब हजुरहरूले आफ्नो माया आफूले देखाउनु भएको जुन सद्भाव छ त्यसलाई कायम राख्नुहोस्। धेरै खालका कुराहरू आउलान्, अन्य दलहरू पनि हुनुहुन्छ, उम्मेदवारहरूले सबैले आफ्ना आफ्ना कामहरू हामी गर्छौँ भन्नुहोला, तर जे कुरा हिजो विगतमा हामी हेर्दै आएका छौँ त्यही अनुसारले नै अब धेरै पटक हेरेकोले एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई अवसर दिनुहोस् र जुन हिसाबको नयाँ नेतृत्व नयाँ सोचको साथ आएछ र जुन हिसाबले देशभरि एउटा छुट्टै माहौल क्रिएट गरिएको छ, बालेन शाह जोडिनु भएको छ, रविजी, उहाँहरूको नेतृत्वमा हामी जिल्ला जिल्लामा खटिरहेका सम्पूर्ण कार्यकर्ताहरू, सम्पूर्ण शुभचिन्तकहरू पनि उहाँहरूले लिएका अठोट, उहाँले देखाएका बाटा सँगसँगै हामीले पनि त्यसमा केही सकारात्मक ऊर्जा छर्दै देशले चाहेको एउटा विकास प्रगतिको जुन बाटो चाहिरहेको छ, जुन चाहिँ साह्रै नै ढिलो भयो भनेर आफ्ना छिमेकी मुलुकहरूलाई हेर्दाखेरि पनि हाम्रो गति ढिलो छ भन्ने बुझेका छौँ। यसलाई चाहिँ एउटा स्पिड गतिमा, यसलाई चाहिँ तीव्र गतिमा अगाडि बढाउँदै नेपाललाई एउटा विकसित मुलुकको रूपमा अगाडि सार्न हामी आफ्नो ठाउँबाट लागि पर्नेछौँ र यहाँ समर्थन गर्न जुट्नुभएका सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। बिना उहाँहरूको सहयोग र बिना उहाँहरूको भनौँ न समय यो आज जुन हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टी आज यो अवस्थामा पुगेछ र एउटा स्याङ्जा नै एउटा राष्ट्रिय स्वतन्त्र पार्टीमय भएको छ, यो हुन सम्भव थिएन। यहाँहरू उपस्थित सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद।
हुन्छ, एउटा प्रश्न फेरि सोधेँ। आज स्याङ्जामा एउटा छुट्टै खालको चहलपहल छ, एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल नै बनेको छ। कतिपय राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्ने भनिरहनु भएको छ, तर यहाँ उपस्थित विभिन्न बाध्यताले गर्दा आउन पाउनु भएको छैन घेराबन्दीको कारणले। र उहाँहरूलाई के भन्नुहुन्छ? एउटा छुट्टै प्रकारको एउटा माहौल छ, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ? आज घरमै हुनुहुन्छ तर उहाँ तपाईँलाई रुचाउनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
म उहाँहरू, मैले भने नि, मेरो घुम्दै गर्दा उहाँले देखाउनु भएको माया, प्रेम, सद्भावप्रति म साँच्चै नै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरूले सुनाएका आफ्ना केही बाध्यताहरू प्रत्यक्ष अगाडि खुलेर नदेखिने तर मत हाल्ने जुन अभिव्यक्ति उहाँहरूले दिनुभएको छ त्यसलाई पनि हामीले नजिकबाट बुझेका छौँ। हाम्रो समाज हिजोका दिनदेखि नै राजनीतिक दलहरूले पार्टीगत रूपमा छुट्टाभिन्न गरेर राखिएको र आफ्ना यसो भएन भने यसबाट वञ्चित हुनेछौँ भन्ने उहाँहरूलाई त्यो खालको थ्रेट एउटा रहेकोले धेरै व्यक्तिहरू अगाडि देखिन चाहनुभएको छैन। तर उहाँहरूप्रति म नमन गर्न चाहन्छु। साँच्चै नै छिटै नै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सरकार बनाउँदैछ र तपाईँ जो जुनसुकै पार्टीको भए नि हामी तपाईँलाई बाचा गर्छौँ। हामी भोलि नेतृत्वमा आइराख्दाखेरि हामी कसैलाई पनि यो पार्टी त्यो पार्टी होइन, आज हामी राष्ट्रिय स्वतन्त्र पार्टी भएर उम्मेदवारको रूपमा अगाडि छौँ, तर विजय हासिल गरिसकेपछि हामी नेपाली जनताका सच्चा सेवक मात्र हौँ। त्यो बेलामा तपाईँ कुन पार्टी भनेर नसोधिकन राज्यका भएका जति पनि रिसोर्सहरू छन् त्यसको चाहिँ उचित बाँडफाँड र सबैले न्यायसङ्गत रूपले चाहिँ उहाँहरूलाई ट्रिट गरिनेछ। त्यसैले बुवामा तपाईँहरूले जुन हिसाबले अगाडि देखिन डराउनु भए तापनि मत हाल्ने चाहिँ यो गोप्य मतदान हुन्छ र त्यसमा चाहिँ मत हाल्दाखेरि कसैले देख्दैन।